खै साली देखाउनुहोस् त। अम्बो, यहाँ त लो, यो चाहिँ कसको कला? यस्तो ट्यालेन्टेड साली पो लगेछ त हौ। ल, अब चाहिँ फाइनली उहाँहरूले सक्नुभयो र मण्डप सक्नुभयो दाजु अब?
हजुर।
खाम्रीमो नमस्ते र आज तेस्रो दिन बिहाको र भ्लग हेर्नु नभुल्नुहोस् होला। फेरि सुरु भइसक्यो। खाब्जे र हनीगमको डिपार्टमेन्ट चाहिँ हाम्रो बिचरा यक्समको आनम।
सबै यक्समै छ यहाँ त।
यस्तो राम्रो आनम चाहिँ रातो भएछ आगोमै। वाउ, दुधको चियामा खुवाउँ खुवाउँ लाग्दो है। यो देख्नु बित्तिकै मुखबाट थुक निस्किन्छ फेरि।
यहाँ छ, ऊ डोकोमा।
अम्बो, यहाँ त लो, यो चाहिँ कसको कला?
यो हाम्रो यहाँ अब फ्रेम पक्रेको छ, उसकै कला हो।
सबैको? सालीको कला?
अँ, सालीको कला।
खै साली देखाउनुहोस् त। होइन हौ, उयो देखाउनु भनेको नि।
ए, यहाँ झार्दै गरेर देखा न।
ए, त्यसरी हो?
अँ, हो।
अँ, झऱ्यो?
झऱ्यो, अँ।
अच्छा।
झरिहाल्छ, झर्नु त।
आम्मामामा। खै आनमको यहाँ?
यो जेरो।
वा, आनम यहाँ देखाउनुहोस् त।
सबै यक्समीहरू पनि छ यहाँनिर।
यो चाहिँ यक्समको ग्रुप मात्रै छ सबैजना।
होइन, गेलिङको पनि छ हौ।
गेलिङको र यक्समको ग्रुपले पोलेको। पिठो चाहिँ यो होइन, ए, यतिको हुनुपर्छ ल।
ल, यतिको हुनुपर्छ।
आमामामा। ठक्कै गर्यो।
ठक्कै गरी आगो लगाउनुपर्छ, हेर्नुहोस् ल।
ए।
गति छैन त।
सर, ए, झऱ्यो। ए, यस्तो?
ल, यस्तो हेर्नुहोस्।
आगो बस्न साह्रो पर्ने रहेछ त। जाडो महिनामा चाहिँ ठिक रहेछ है, आनम।
अँ, जाडो महिनामा चाहिँ ठिक।
जाडो महिनामा चाहिँ ठिक रहेछ, गरम महिनामा चाहिँ आया हुने रहेछ।
आया हुन्छ।
उफ, एकछिन बसेको गरम भयो। अब मैले माथि माथिल्लो घर र तल्लो घर, ऊ माथि हो नि त बिहाको घर चाहिँ, ऊ माथि देख्नुभयो? यहाँनिर यी बिहाको घर देख्नुभयो? मामा, यो चाहिँ अब
यहाँ डुबाउनुपर्छ ठ्याप्पै।
आम्मा, कहिले सक्ने अन्त, यति यति आउँदो रहेछ।
हरेस आज यो फ्रेम सानो भएर चाहिँ नि, हनीकम पुरा बेसी चढ्यो यसपालि होइन? 3 केजी कसले पिठो भन्छ यो?
3 केजी है?
3 केजी मात्रै हनीकम।
अहिले कति? आमामा, एक डोको भइसक्यो।
आधी नै छ पोलिसक्न अझै।
यस्तो ट्यालेन्टेड साली, म त लो थाहा थिएन त हौ साली, यस्तो पनि, यस्तो कलाहरू पनि छ भनेर।
कला ऊ सबै जेरो मैले सुरु गरेको, आन्युलाई त सिकाएको मैले।
ए, अँ। ए, यी यहाँ हेर्नुहोस् त।
म चाहिँ ट्रेनिङ गर्न आएको नि।
कस्तो दामी हौ।
कि फेरि यसो यो डुबाइन हुन्छ नि आज, यो फ्रेम सेलिहाल्छ कि।
कुन चाहिँ डुबाउनु?
यो फ्रेम चाहिँ एकछिन राख्नुपर्छ, तताउनुपर्छ कि, अन्त मात्रै तालिन्छ। यसो गरेर।
ए, अँ।
छेरेर गरेर गर्छ।
अच्छा। गयो, टक्कै तेलमा गयो।
छेरेर गरेर।
अहो, यस्तो ट्यालेन्टेड साली पो लगेछ त हौ।
लग्यो नि।
यक्समपट्टि। आगोमै पोल्नु पर्ने यो चाहिँ?
आगोमै पोल्नु पर्ने। यो त हुन्छ, यो हनीकम त हुन्छ कि।
अँ।
जेरो चाहिँ साह्रै हुन्छ जस्तो लागेन हौ।
दामी, दामी, वाह। आजको भ्लग चाहिँ यहाँ रोटी पोल्ने किचनदेखि चाहिँ सुरु गरेको छु। मैज्यूहरूले बिहानदेखि खट्नुहुँदैछ मैज्यू। चारा 20 केजी।
बिहानदेखि यहाँ हेर्नुहोस् है, रोटी खानु मन पऱ्यो भने चाहिँ तपाईँहरूले पनि यसो अर्डर गर्दा हुन्छ। हाम्रो गाउँ चाहिँ गेलिङ हो।
बिहामा आउनुहोस् न रोटी खानु, को को आउनुहुन्छ भोलि भेटौँ हामी सबैजना। दिदी हुनुहुन्छ, यता माइजू हुनुहुन्छ र 20 केजी रोटी चाहिँ आज पोल्नु पर्ने हुनुहुन्छ उहाँहरूको जिम्मा। र हाम्रो क्लबमा चाहिँ आफ्नो आफ्नो जिम्मा छ नि त, त्यसले गर्दाखेरि रोटी पोल्नेहरूलाई स्याहार्नु हुँदैछ हाम्रो आनमले बिचरा। यस्तो तातोमा चाहिँ तातो पानी नै?
तातो पानी।
ए, बिचरा दुईजनाले चाहिँ आज कति पोल्नुपर्छ। तेस्रो दिनको भ्लग आनुम प्रेसिडेन्ट आनुम खामरी। अन्त यता यहाँ चाहिँ मण्डपमा, अब चाहिँ मण्डपमा पुगेको। खामरी, नमस्कार।
खामरी।
नमस्कार सर। र आज चाहिँ आमामामा, लुक्स चेन्ज भयो त अन्त यो त। आमामामा। हिजो कस्तो देखेको, आज कस्तो देख्दैछ?
चेन्ज पुरै चेन्ज भयो।
पुरै, पुरै। आमा, यो दामी देखेँ यो। यो झरेको चाहिँ यो।
होइन, बनाएको त्यस्तो हो नि।
वाउ।
अझै कम्प्लिट यसलाई बुके सुके हाल्दा ओर्दा फुल सुल हाल्दाखेरि त बा बाहिर जानुपर्ने नि।
अझै कम्प्लिट भएको छैन होइन? कति हो कति? बा, अँ, यसो डिमान्डहरू आउँछ है।
टेन्सन पनि लाग्छ।
डिमान्ड आउँछ है, डिमान्ड। यसरी। दाजुहरू आज तेस्रो दिन हो र खटिरहनु भएको छ र भोलि चाहिँ बिहा हो। यहाँ चाहिँ ए सब्जी कटिङ। सब्जी कटिङ दिदी?
हजुर।
ल। यहाँ किचनमा चाहिँ के बनिँदैछ? कसको लागि यो चाहिँ? न? खटाइ जोर छ किचनमा। भाउजू, के बनाउनु भएको?
पुरी।
वाउ, यो हो नि त पुरी।
हजुर।
कस्तो दामी फुलेको है भाउजू। योसँग चाहिँ के खानुपर्ने भाउजू?
आलुदम।
आलुदम। यहाँ चाहिँ अब एक्रो नेट यहाँनिर बाँड्नु हुँदैछ, यो चाहिँ छोप्नु पर्ने रहेछ होइन ल, हिँड्ने बाटो भएर। खाजा चाहिँ के छ आज स्पेसल? आनो।
के त हजुर?
स्पेसल खाजा के छ आज?
ल, आज स्पेसलमा त पुरी छ, आलुदम छ, यस्तो छ।
कस्तो मिठो, पिरो। वाह।
पिरो दामी छ, मिठो छ।
ल।
योलाई पनि म पस्किदिएको ल।
आमामामामा, के खाँदैछ ठुलो मान्छेहरू चाहिँ? हँ? पुरी? खै, यहाँ देखा न। ओइ, एउटा डायलग्स भन् त, अस्तिको डायलग्स, अस्तिको डायलग्स भन्न छिटो, छिटो।
कहाँ अहिले भन्नु छ, भोलि
ए, एकखेप भन्न, एकखेप भन्न, एउटा डायलग्स भन्न।
खेलेगा फ्री फायर तू मेरे को वन वर्सेस कस्टम में रहेगा, तेरे बस की बात नहीं है। हाँ, फोन बजेसी मेरे बसी वाला रोल नम्बर।
आयो, अघि यहाँ चाहिँ गन्ती हुँदैछ समाजको सामानहरू।
12, 13, 14, 15।
बिहामा चाहिँ राम्री राम्री सालीहरू, दिदीहरू चाहिँ यस्तो कामहरू गर्नुपर्छन्। यी यहाँ हेर्नुहोस्, यी।
बिहा नगर्ने अब।
के गर्नु अब, भाइको बिहा हो, गरिदिनु पर्यो, सकाइदिनु पर्यो।
यस्तो छ। यो काम गराइ छोरी चेलीहरू। हाम्रो एकजना साली छ यहाँ। हाम्रो दिदी चाहिँ बुक भएको हो। यता बुकिङ भएको।
साली चाहिँ खाली छ यता, साली चाहिँ खाली हो।
साली चाहिँ खाली छ। यहाँ हेर्नु त साली। ए छे, साइड फेसमा चाहिँ पो के भएको हो? ल, अब चाहिँ मण्डप पनि अलमोस्ट कति, अब 100मा कति रह्यो दाजु?
अब चाहिँ 70% 30% रिमेनिङ।
लगभग हाम्रो 70% चाहिँ
होइन, आमामा।
अझै छ।
यति दामी निस्केर छ। बिहान तपाईँहरूले देख्नुभयो होला कस्तो देख्यो, अहिले हेर्नुहोस् न। आमामा, यहाँ हेर्नुहोस् त। कस्तो दामी निस्केको होइन। यहाँ हेर्नुहोस्, बिचरा उहाँहरूले मेहनत गर्नुहुँदैछ बिहानदेखिको। सेकेन्ड भ्लगमा पनि देख्नुभयो होला कस्तो थियो फ्रेम, र अहिले फाइनली रिजल्ट चाहिँ यहाँ छ। यहाँ हेर्नुहोस्, हाम्रो क्लबमा चाहिँ नि साँच्ची भनेर मान्नै पर्छ है। यहाँ हेर्नुहोस् त, आफ्नो आफ्नो ट्यालेन्ट।
ट्यालेन्टेडहरू छ है।
ट्यालेन्टेड, ट्यालेन्टेड, ट्यालेन्टेड हाम्रो क्लबमा छ र आफ्नो आफ्नो जिम्मा दिनुभएको छ प्रेसिडेन्टले।
ट्यालेन्टेडहरू छ।
आफै निभाउनु पर्यो नि।
हजुर, हजुर।
आफ्नो जिम्मा लिएपछि हामीले गर्नै पर्छ।
बिचरा फाइनल यो रिजल्ट पनि म तपाईँहरूलाई देखाउने छु, हेर्नुहोस् होला यो भ्लगलाई। अहिलेसम्म एकछिन पर्खिन सक्नु आँटेछ होला। अब चाहिँ बोलीको लागि यहाँनिर कटिङ चल्दैछन् हाम्रो भाइहरू। र अहिले चाहिँ के को कटिङ चल्दैछ भाइ?
प्याज।
ए, प्याज।
काटेको, यहाँ आँखा पोलेर हेर्नु नि, हेर्नु नि, आँसु
आम्मा, बिचरा, यो छ, यो छ, यो छ, यो छ हाम्रो क्लबको दाजुभाइहरू। यो हो नि त खटाइ। खै को पो यहाँ त? ए, यहाँ चाहिँ कम्प्लिट गर्नुभएको मसरुम।
त्यो चाहिँ कम्प्लिट भएको छ।
ए, र यहाँ चाहिँ भोलि बार हलमा चाहिँ टी हल, बार हल सबै एउटै हो। यहाँनिर चाहिँ अहिले कटिङ चल्दैछ। अब म तपाईँहरूलाई अर्को जग्गा लान्छु, हेर्नुहोस् है। हेलो, हेलो, यहाँ के चल्दैछ? आम्मामामा, फ्राई। सबसे फर्स्टमा स्टार्ट गर्छु म यहाँ हाम्रो दाजुकोबाट। यहाँ चाहिँ फिस फ्राई होइन ल। आम्मामा, कति केजी भयो फिस त? 80 केजी, 80 केजी फिस फ्राई हुँदैछ यहाँनिर। अन्त त्यसको सेकेन्डमा चिकन फ्राई हुँदैछ। चिकन 90 केजी हो है अभि त? अन्ली 90 केजी। अन्त यहाँ चाहिँ सालीहरू यहाँनिर छ, राम्री राम्री साली। यहाँ हाम्रो ह्यान्डसम भाइ। आमा।
हेलो।
ह्यान्डसम भाइको नाम चाहिँ दामी छ नि फेरि, ह्यान्डसम भाइको।
अनुहार मात्रै ह्यान्डसम, काम गराइ त।
काम गराइ चाहिँ कस्तो?
काम गराइ त ह्यान्डसम छैन नि, उयो जस्तो।
ला।
काम गराइ।
Ultra Pro Max.
अन्त यता हाम्रो साली सबैजना देखिरहनु भएको साली।
अल्ट्रा प्रो म्याक्स।
अब यहाँ त किन तपाईँहरूलाई डिटेल भन्नु, होइन? यता, यता यी। र यहाँ चाहिँ के हामी चाहिँ भोलिको डाइनिङको जग्गामा चाहिँ अहिले फ्राई चल्दैछन्। फर्स्ट सेकेन्ड भ्लग आइसकेको छ अभि त।
झर्नी फेरि सानो हो।
झर्नी खोइ? ओहो, यो हो नि त हो। छ। र अब चाहिँ अब जुन चाहिँ अघि मण्डप देखाउँदै गरेको, त्योलाई चाहिँ आफ्टर फिनिसिङ त्यतिखेर चाहिँ म त्यो देखाउने छु मण्डपको। र त्यहाँदेखि चाहिँ भ्लग पनि अन्त हुनेछ, यहाँ देखाउँछु ल। ल, अब चाहिँ फाइनली उहाँहरूले सक्नुभयो र मण्डप सक्नुभयो दाजु अब?
हजुर।
अब चाहिँ अलमोस्ट कम्प्लिट, 100% स्योर छ।
ए, बिचरा।
भयो। हामीले लास्टमा यो रिबन पनि हालिसक्यो, अब चाहिँ कम्प्लिट भयो।
भोलि चाहिँ बेहुलाले ठ्याक्कै काट्ने है।
हजुर।
अन्त ऊ भित्र पस्ने।
आमामा।
यो दस्तुरै हो, बेहुलालाई हामी भोलि एउटा सिजर दिन्छौँ र काटेर मात्रै
हजुर। ए, हजुर। यो है ल?
हजुर, हजुर।
वा, यो बिचरा उहाँहरूको मेहनत चाहिँ बिहान 9 बजीदेखि आउनु भएको र अहिले 9 बज्नु आँटेछ। बिचरा अब फाइनली आज चाहिँ 2 दिनको मेहनत।
2 दिनको मेहनत। मेहनत चाहिँ अब लास्टमा अब यतिको भयो।
हजुर।
सायद सबैलाई राम्रै लाग्यो होला तपाईँहरूलाई।
हजुर।
यो राम्रै छ होला।
अब
टाइम राम्रोसँग पाउनु हो भने हो।
हजुर। हजुर।
योभन्दा अलिक राम्रो हुन्थ्यो होला, टाइमै थिएन।
हाम्रोमा अलिक टाइम कम, नभए यिनीहरूको पनि अलिक थियो हाम्रो।
सामानहरू
हजुर, हजुर। तर भए पनि तपाईँहरूले छोटो समयमा, कम्ती समयमा यस्तो दामी तपाईँहरूले सजाउनु भयो होइन ल, यस्तो दामी तपाईँहरूले गर्नुभएको छ। अब हेर्नुहोस् होला, म सबै देखाउने छु यहाँभित्र कस्तो कस्तो सजाउनु भएको छ, राम्रोसँग हेर्नुहोस् ल। मेहनत चाहिँ यस्तो छ यहाँ, यहाँ हेर्नुहोस् यहाँ। र अहिलेको छोटो तपाईँहरूले देखाउनु पऱ्यो भने चाहिँ यस्तो छ यहाँभित्र चाहिँ। र अहिले उहाँहरूले चाहिँ सबै यो सकेर चाहिँ र बेहुलालाई, बेहुला र घरको सबैजनालाई जिम्मा दिनुभएको यो जुन चाहिँ मण्डप चाहिँ। र भोलि चाहिँ अब यो भोलि मेन बिहा चाहिँ भोलि हो। र तपाईँहरूले डेको भ्यू पनि भोलि इन्जोय गर्नुहोस् होला। र आजको चाहिँ यति नै। र भ्लग पनि यहीँ नै अन्त गर्नु पर्ला जस्तो छ, धेरै लामो भयो। यतिसम्म हेरिदिनु भयो, एकदमै धन्यवाद।